आज यहाँनिर हामी पेन्टिकोस्ट डे मनाउन पनि आएको होइन, फेरि पेन्टिकोस्ट डे मनाउन पनि आएको होइन। पवित्र आत्मा परमेश्वर तपाईँले कसरी काम गर्नुहुँदैछ र मबाट पनि गर्नुहोस् न भनेर हामी समर्पित हुन आएको। त्यो दिनदेखि यता, अर्थात् रिजरेक्सन पुनरुत्थान दिनदेखि यो हप्ता, त्यो हप्ता, त्यो हप्ता गर्दा 7 हप्ता गरिसकेपछि भोलिपल्टको दिन चाहिँ आजको दिन हो। इजरायलीहरूले चाड चाहिँ माने, तर रियल चाडलाई तयारी गर्ने येशूलाई चाहिँ अलग्ग पारे। बडो दुःख लाग्दो कुरो। म यहुदी जातिको लागि लगातार प्रार्थना गर्छु ताकि मैले जसरी येशूलाई पाएँ यहुदी जातिले पनि पाओस्। प्राक क्वाप गरेर सबले खाँदा थियो, म त प्राक क्वाप किक्लिक किक्लिक भइहालेँ म त। जीवनमा आज पवित्र आत्माले नयाँ काम कुरो गर्दैछ। हामी परमेश्वरको आत्मालाई नै पहिले महत्त्व दिनेछौँ। हामी क्लियर कट हुनेछ है, हामी कुन ग्रुपमा पर्छौँ भन्ने क्लियर कट। विभाजन त ल्याउनु हुँदैन र पनि आफ्नो मेलो त छोड्नु हुँदैन। विभाजन ल्याउनु त हुँदैन र पनि आफ्नो मेलो चाहिँ छोड्नु हुँदैन। अहिले क्रिस्चियन जगतमा म आफै पनि विवादित नै छु। मलाई ढुक्क लाग्छ, धन्न चिनेछ, मेरो बाटो मेरो मेलो थाहा पाएछ, जसले गर्दाखेरि मेरो विरोध हुन थालेको छ। मलाई खुसी लागेको छ। भद्राक्षको तेल, भद्राक्षको तेल, भद्राक्षको तेल। यहाँ अरू तेल भनेको छैन, भद्राक्षकै भनेको छ। तर वचनको आधारमा हाम्रा मानिसहरूलाई ताजा बनाउनै पर्ने हुन्छ। सबले मेरो साथमा यसो गर्नुहोस् त। अभिषेकको तेल तीन किसिमको हुँदो रहेछ। अभिषेकको तेल तीन किसिमको हुँदो रहेछ। छाप लाउने अभिषेक, उपस्थिति ल्याउने अभिषेक, भरपुरीतिर लाने अभिषेक। यसमा झुक्किएको चाहिँ मान्छे कुरा चाहिँ त्यो नै हो। अनि परमेश्वरलाई पनि मन परेको कुरा त्यही नै हो। फेरि जुन कुरो परमेश्वरलाई मनपर्छ मलाई मनपर्छ, अनि जुन कुरो परमेश्वरलाई मन पर्दैन मलाई पनि मन पर्दैन। किनभने यो पृथ्वीमा परमेश्वरले मलाई एउटा उद्देश्यको साथमा पठाउनु भएको छ। त्यसै गरी खानाको लागि पठाएको पनि होइन, गरी त सबैले खाइरहेछ। फेमस हुनको लागि पनि पठाएको होइन। यस्तो 4 फुट 8 इन्ची कहाँ फेमस हुन्छ? अल्गो हुनको लागि त ट्याक्कै पठाएको होइन, जति प्रार्थना गर्दा पनि भएन। तर परमेश्वरलाई हाइटसँग केही मतलब छैन रहेछ। परमेश्वरलाई सेतो र कालोसँग मतलब छैन रहेछ। परमेश्वरलाई धनी र गरिबसँग मतलब छैन रहेछ। परमेश्वरलाई डिग्रीधारी र डिग्री नधारीसित पनि परमेश्वरलाई मतलब छैन रहेछ। परमेश्वरलाई उहाँको मुटु खोजेर हिँड्ने मान्छेसँग परमेश्वरलाई मतलब छ। आज यहाँनिर हामी पेन्टिकोस्ट डे मनाउन पनि आएको होइन, फेरि पेन्टिकोस्ट डे मनाउन पनि आएको होइन। पवित्र आत्मा परमेश्वर तपाईँले कसरी काम गर्नुहुँदैछ र मबाट पनि गर्नुहोस् न भनेर हामी समर्पित हुन आएको। हाम्रो उद्देश्य त्यति नै हो। किनभने यो दिन त जान्छ, भोलि निस्किन्छ फेरि। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। अरू कुरा नगरिकन आज दुईवटा सेसन छ भनेर मैले झलस्स चाहिँ सुनेको छु, अनि त्यस अनुसारै म अगाडि बढ्नुपर्ने हुन्छ। र लेवीको किताब 23 अध्याय हामीले खोलिसकेपछि मात्रै आजको दिनको अलिकति पूर्ण महत्त्व त थाहा हुँदैन हामीलाई, झ्यालस्स अलिकति लेवीको 23 अध्यायमा चाहिँ कुरा वर्णन भएको छ।
अनि हजुरको हातमा म जम्मै कुरा छोडिकन 16 पद मात्रै पढ्न चाहन्छु म। लेवीको पुस्तक 23 अध्यायको 16 पद मात्रै। यहाँ यसै लेखेको छ, अर्थात् सातौं विश्राम दिनको भोलिपल्टसम्म 50 दिन गन्नु, त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्न बलि चढाउनु भनेर 50 दिन गन्नु भन्ने जुन शब्द छ त्यो परमेश्वरको आज्ञा हो। प्रभुको दास व्यवस्थालाई तयार पार्ने मोशालाई परमेश्वरले दिनुभएको आज्ञा जो लेवी 23 अध्यायको 16 पदमा 50 दिन गन्नु। तर कहिलेदेखि गन्नु भन्दा अङ्ग्रेजीमा फर्स्ट फ्रुट्स भनेर लेखिएको छ। अनि पहिलो फलको उत्सव भनेको छ नेपालीमा, पहिलो फलको उत्सव। अनि जुन दिन चाहिँ त्यहाँ त्यो दिनदेखि यता, अर्थात् रिजरेक्सन पुनरुत्थान दिनदेखि यो हप्ता, त्यो हप्ता, त्यो हप्ता गर्दा 7 हप्ता गरिसकेपछि भोलिपल्टको दिन चाहिँ आजको दिन हो। यो 50वां दिन हो। अनि यसलाई चाहिँ हामीले पेन्टिकोस्ट डे भनेर नामकरण गरेका छौँ। तर यो दिन कति चर्चले यो दिनलाई मान्छन्, कतिले मान्दैनन्, कतिलाई थाहा छ अनि कतिलाई थाहा पनि छैन। थाहा थिएन भने पनि त्यति ठुलो अपराध त भएन। थाहा थियो भने पनि, थाहा थियो भने अझै राम्रो, किनभने त्यो दिन हामी तयारीको साथमा आउँछौँ। आमेन। हामी हाम्रो परमेश्वरलाई तयारीको साथमा ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। म सर्ट सर्ट एक दुईवटा पद मात्रै हजुरलाई बताउँदैछु। 7वटा चाडहरू छ बाइबलमा, अनि त्यसको अध्ययन होइन फेरि आज। 23 अध्यायको 4 पदमा निस्तार चाड भनेको छ, अनि 6 पदमा अखमिरे चाड भनेको छ, 10 पदमा पहिलो उब्जनीको एक बिटा ल्याउनु र अन्न बलिको चाड भनेको छ, अनि 50 दिन गर्ने कुराहरू पनि लेखेको छ। अनि त्यसपछि तल तुरै फुक्ने कुराहरू लेखेको छ 24 पदमा, 27 पदमा प्रायश्चितको कुरा लेखेको छ, अनि त्यसपछि चाहिँ 34 पदमा झुप्रोबासको कुरा लेखेको छ। गर्दै गर्दै जम्मै हामी अध्ययन गर्दैनौँ। त यो 7वटा चाडहरू मध्येमा कटनी भन्ने शब्द यहाँ काट्ने लेखेको छ, तर त्यसलाई हामी नेपालीमा कटनी भन्छौँ, अङ्ग्रेजीमा हार्भेस्ट भनिएको छ। तर समयको हिसाबले हो भने हामी अहिले कटनीको समयमा छौँ। इजरायलीहरूले चाड चाहिँ माने, अझ पनि मान्दै नै छन्। तर मेरो एउटा क्वेसन चाहिँ यो छ इजरायलीहरूलाई, यहुदी जातिलाई, खोस्टा मात्रै खाएर के गर्ने, गुदी खोइ? इजरायलीहरूले चाड चाहिँ माने, तर रियल चाडलाई तयारी गर्ने येशूलाई चाहिँ अलग्ग पारे। बडो दुःख लाग्दो कुरो। म यहुदी जातिको लागि लगातार प्रार्थना गर्छु ताकि मैले जसरी येशूलाई पाएँ यहुदी जातिले पनि पाओस्। म जतिको आनन्दित छु यहुदी जाति पनि त्यतिकै आनन्दित होस्। त त्यसले गर्दाखेरि म बाहिरी खोलमा भन्दा भित्री गुदीमा जान चाहन्छु।
आसाम भन्ने ठाउँमा म जाँदै थिएँ। प्रायः तपाईँहरू पनि कतिपल्ट जानुभएको होला। ट्रेनभित्र थियौँ हामी। हाम्रो चेलापन आश्रम भन्ने एउटा टिम छ र त्यो टिमको प्रोग्राम थियो हाम्रो आसाममा नै। अनि टिमभित्र एक भाइले, जोसिलो भाइले बदाम किन्यो। अङ्कल तपाईँ पनि खानुहोस् न बदाम भन्यो। अरूले खाँदै गर्दा म चाहिँ किन थुक्निल्ने भनेर मैले पनि खाएँ। सबले प्राक पप प्राक पप गर्दै खायो बदाम। मैले पनि बदाम प्राक पप प्राक पप गर्दै खाएँ। तर 3 पल्टसम्म बदाम खानु जाने, तर चौथो पल्टमा बिर्सेछु मैले। खाँदा खाँदै बदाम खाने तरिका बिर्सेछु। प्राक पप प्राक पप गरेर सबले खाँदै थियो, म त प्राक पप किक्लिक किक्लिक भइहालेँ म त। अनि सास नबसको भए एउटा छिटो र छरितो केटाले अङ्कल अड्क्यो घिस्रोमा देऊ भन्यो। अर्को छिटो केटाले आएर यहाँ ढ्याप्पै दियो, फुत्तै निस्क्यो। अनि के पो निस्क्यो भनेको त खोस्टा पो निस्क्यो, बदाम त भुइँमा रहेछ। कति छिटो भुलेको नि, भित्रको बदाम नखाएर खोस्टा किन खाएको? अनि आजको क्रिस्चियनिटीले पनि खोस्टा खान खोज्दैछ, बदाम बाहिर निकाल्दैछ, अड्किएर मर्दैछ। कमसेकम ढ्याप्प पार्ने त हुनु नि त्यहाँ। यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। आज पेन्टिकोस्ट डेको दिन हामी यसमा विवाद पर्ने छैनौँ, पवित्र आत्मालाई काम गर्न दिनेछौँ। हामी को हो काम गर्ने? कत्रो छौँ र पो काम गर्छौँ? के नै पो छ र हामीसित काम गर्छौँ? कति लामो बाँच्छौँ र पो काम गर्छौँ हामी? अनि हामीसित के पो छ? को पो छ? बल्ल बल्ल भएको पनि टेढे आँखाहरू मात्रै छन्। हामी एउटाले अर्कोलाई मान्दै मान्दैनौँ, एउटा अर्कोलाई स्वीकार गर्दै गर्दैनौँ, एउटा अर्कोलाई आदर गर्न छोडिसकेका छौँ, आफ्नो बारेमा बढी सोच्न थालेका छौँ। गर्नु चाहिँ के गर्नु खोजेको? त्यही माथि पनि यो पृथ्वीमा आएर गर्नु चाहिँ के गर्नु खोजेको? यसले गर्दा परमेश्वरले भन्नुहुन्छ, त्यो दिन कदङ्काल तिमीहरू एक ठाउँमा भेला भयो भने म आफ्नो काम गर्नेछु। हालेलुया, हालेलुया। आज परमेश्वरको आत्माले तपाईँको व्यक्तिगत जीवनमा काम कुरो गर्दै हुनुहुन्छ। छेउको साथीलाई बेसी नघोप्नुहोस् ल, अलिकति। तिम्रो जीवनमा आज पवित्र आत्माले नयाँ काम कुरो गर्दैछ। यो गरमको बेलामा नसुत्नु हो। हालेलुया, हालेलुया। त यो 50वां दिन गन्दै आउँदाखेरि आजको दिन चाहिँ 50वां दिन, अर्थात् अङ्ग्रेजीमा पेन्टिकोस्ट डे। र यो इजरायलीहरूलाई पनि थाहा भएकै दिन हो यो। उनीहरूले पनि मनाउँदैछन् आज, तर उनीहरूको मनाउने तरिका अलिक अर्कै छ अनि हाम्रो मनाउने तरिका अलिकति अर्कै छ। हामी इजरायलीहरूको तरिकामा मिसिँदैनौँ, किनभने हामीले आत्मामा भएर मान्छौँ, उनीहरूले रीतिविधिमा मान्छ। हामीले रीतिविधि छोडेका छौँ, हामी पवित्र आत्माको आवाज सुन्नपट्टि गएका छौँ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि त्यही लेवी 24 अध्यायको 2 पद म एकछिन पढ्न चाहन्छु, किनभने दुईवटा कुरा मात्रै म आज ल्याउन चाहन्छु। यो 50वां दिनसित सम्बन्धित घटना चाहिँ अघि सञ्चालकज्यूले यहाँ।
यहीँबाट पढिसक्नु भएको छ। त्यो प्रेरित 2 अध्यायको 1 देखि लिएर तल 4 सम्म त्यही कुराको आज्ञा चाहिँ लुका रचित सुसमाचार 24 अध्यायको नेपालमा हो भने 49, इन्डियामा हो भने 49, दुई प्रकारले भन्छ। अनि लास्टमा अरू केही होइन, त्यो 49 हो। र त्यहाँ चाहिँ प्रतिज्ञा गरेको आत्मालाई पर्खिनु भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बताउनु भयो। नभन्दै गन्ती गर्दै जाँदा 120 जनाको कानमा परेछ। त्यति बेला चेला भनेको त्यति नै थियो, 120 जना मात्रै थियो। अहिले त पृथ्वीमा यति लगभग पनि 4 करोड कानहरू छ क्रिस्चियनहरूको, 4 करोड क्रिस्चियन छ। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न। म्याचुरिटीकै कुरा गर्ने हो भने, शरीरकै कुरा गर्ने हो भने 400 करोड, 400 करोड त क्रिस्चियनहरू छन्, 300 करोड मात्रै नास्तिकहरू लगाएर छ। अनि हामी हार खानु छैन, हामी पिपिप हजुर बुझ्नु भएन, हिपिपिप हुर्रे गर्नेमा पक्षमा छौँ, तर गर्न सकेका छैनौँ। किन भन्दाखेरि, किनभने दुई किसिमको छ क्रिस्चियन। फेरि एक प्रकारको छ आत्माको दुनियाँमा अगाडि बढ्ने, अर्को छ बल ताकत बुद्धि लगाएर अगाडि बढ्ने। परमेश्वरले त्यहाँ विभाजन ल्याउनु भएको छ, विभाजन ल्याउनु भएको छ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी परमेश्वरको आत्मालाई नै पहिले महत्त्व दिनेछौँ। हामी क्लियर कट हुनेछ है, हामी कुन ग्रुपमा पर्छौँ भन्ने क्लियर कट। विभाजन त ल्याउनु हुँदैन र पनि आफ्नो मेलो त छोड्नु हुँदैन। विभाजन ल्याउनु त हुँदैन र पनि आफ्नो मेलो चाहिँ छोड्नु हुँदैन। अहिले क्रिस्चियन जगतमा म आफै पनि विवादित नै छु। मलाई ढुक्क लाग्छ, धन्न चिनेछ, मेरो बाटो मेरो मेलो थाहा पाएछ, जसले गर्दाखेरि मेरो विरोध हुन थालेको छ। मलाई खुसी लागेको छ। यो 4 फुट 8 इन्चीको विरोध गर्दा केही हुनेवाला छैन। प्लिज यीशुको चाहिँ विरोध नगर्नु, पवित्र आत्माको चाहिँ विरोध नगर्नु, किनभने ध्रुव शिष्यको गर्दा विरोध गर्दा केही पनि हुनेवाला छैन। गर्नु पनि के सक्छु र फेरि म? बाउको नाम डल्ले, आमाको सोध्यो भने लुती। अब डल्ले र लुतीको छोराले के गर्छ? सक्दैन, यसले केही पनि गर्न सक्दैन, तर प्रभु येशूले सक्नुहुन्छ। हालेलुया। र त्यसो हुँदाखेरि हामी लेवी 14 अध्यायको 2 पदमा बाइबलै खोल्नु पर्ने हुन्छ हामीले। अनि मेरो छेउमा लेवी 24 अध्याय खोलिएकै रहेछ। इजरायलीहरूलाई आज्ञा दे, निरन्तर बत्ती बलिरहनलाई तिनीहरूले प्रकाशको लागि कुटेको भद्राक्षको चोखो तेल तँ कहाँ ल्याउन्। लेवी 24 अध्यायको 2 पद आजको निम्ति हाम्रो मूल टेक्स्ट हो। सबले हात हल्लाउँदै भन्नुहोस् त, भद्राक्षको तेल, भद्राक्षको तेल, भद्राक्षको तेल, भद्राक्षको तेल, भद्राक्षको तेल। यहाँ अरू तेल भनेको छैन, भद्राक्षकै भनेको छ। यहाँ फेरि पानी भनेको छैन, तेलै भनेको छ। यहाँ दुध भनेको छैन, तेलै भनेको छ। यहाँ सेतो न सेतो आँटा भनेको छैन, तेलै भनेको छ। त्यसले गर्दाखेरि जब जब परमेश्वरले कुनै पनि शब्द भन्नुहुन्छ, अर्थसित भन्नुहुन्छ। आज पेन्टिकोसको दिन हो यो, अनि हामी कमसे कम यो सेवामा आएका छौँ, केही न केही लिएर जानेछौँ। ध्रुव शिष्यले ल्याउँदैन, पवित्र आत्माले ल्याउनु हुँदैछ। पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। अनि उहाँले यो कुरा चाहिँ मोशाको समयमा नै भोलिको दिनमा पहिलो शताब्दीदेखि लिएर प्रभुको आगमनसम्म 21औं शताब्दीसम्म पृथ्वीमा अनुग्रहको युग आउँछ। अनि अनुग्रहको युगमा मलाई आत्मा अनि सत्यतामा आराधना गर्ने मानिसहरूको एउटा टोली बनिन्छ। त्यसलाई म चर्च भन्दिनँ, एक्लेसिया भन्छु भनेर येशूले स्वीकार गर्नुभएको थियो। याद गर्नुहोस् है, एक्लेसिया भन्ने शब्द ग्रिक भाषामा येशूले चलाउनु भयो। म त्यसमा लामो स्टडीमा जाँदिनँ, आज तपाईँलाई म कन्फ्युज बनाउनु चाहदिनँ, तर प्रभु येशूले एक्लेसिया नै चलाउनु भयो। सबले यसो गर्दै भन्नुहोस् त, प्रभु येशूले एक्लेसिया नै चलाउनु भयो। अब एक्लेसिया भनेको चाहिँ बोलाइएका मानिसहरूको झुन्ड हो, बोलाइएका मानिसहरूको झुन्ड हो। एक्लेसिया भनेको 3000 सिमेन्टेड बोराको झुन्ड होइन। एक्लेसियाको अर्थ 500 ट्रक इँटाहरूको झुन्ड होइन। एक्लेसियाको अर्थ भारीको भारी रडहरूको थुप्रो होइन। एक्लेसियाको अर्थ येशूको रगतमा धोइएका मानिसहरूको झुन्डलाई चाहिँ एक्लेसिया भनिन्छ। अनि परमेश्वरलाई तपाईँ जाने चर्च हल भन्दा परमेश्वरलाई तपाईँमाथि नै चासो छ। मलाई माफ गर्नुहोला, म पृथ्वीमा चर्च हल बनाउँदै बनाउँदिनँ। डिसिसन लिएँ मैले। पास्टर्सहरू बनाउनुहोस् फेरि तपाईँहरू, म त पास्टर होइन र म बनाउँदिनँ, म त बनाउँदिनँ। मलाई परमेश्वरले एक्लेसिया बनाउनु भन्नुभयो। म विवादमा पर्न चाहदिनँ, तर मसँग क्वेसनै गर्ने हो भने तपाईँले चाहिँ किन बनाउनुहुन्न, प्रभुले नबनाउनु भनेपछि मैले किन बनाउनु फेरि, मैले किन बनाउनु? अनि परमेश्वरको घरमा जाँदाखेरि मैले हिसाब चाहिँ सिमेन्टको दिँदिनँ, म इँटाको दिँदिनँ, म आत्माको दिन्छु। क्लियर कट आइडिया छ मेरो। प्रभुलाई धन्यवाद होस्। अब तिमीहरूलाई चाहिँ तेल चाहिन्छ, तेल चर्च हललाई होइन, तेल चाहिँ मान्छेलाई चाहिन्छ, विश्वासीलाई चाहिन्छ। येशूलाई साँच्चीकै ग्रहण गरेकोलाई चाहिँ तेल चाहिन्छ, अरूलाई आँटा। त्यसो भए हामी बिस्तारो भए पनि कुरा बुझ्दै जाँदैछौँ। कुरा बुझ्नेहरूले बुढी औँला देखाउनुहोस् त। बुढी औँला मोटो रहेछ। हालेलुया, हालेलुया। त अब तर एउटा शब्द चाहिँ जोड्नु भएको छ लेवी 24 अध्यायको 2 पदमा सुरुमै जोड्नु भएको छ। सबले मेरो साथ भन्नुहोस् त, निरन्तर, निरन्तर, निरन्तर। निरन्तर भनेको लगातार, लगातार भनेको कहिल्यै नसकिने, शनिबार होइन। शनिबार तेल थापेर आइतबार सकियो भने के गर्नु फेरि? आज चर्चहरूको समस्या चाहिँ शनिबार हो। मेरो समस्या चाहिँ समाधान भयो, किनभने मलाई चाहिँ निरन्तर तेल चाहिन्छ। अनि आजको समूह जतिजनाले क्लास लिँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वर भन्छ धन्य नआउनु पर्थ्यो यो क्लासमा, धन्य नआउनु पर्थ्यो। कुनै कसले बोलाएर तपाईँ आइहाल्नुभयो यहाँ। तर परमेश्वरको आत्माले भन्नुहुन्छ, तिमी यहाँ यो हलभित्र बसिसकेको छौ, आज चाहिँ अलिकति तेल लिएर जाऊ।
नचलाउनु फेरि यो प्रत्येक दिन चलाऊ, निरन्तर चलाऊ, निरन्तर, कन्टिन्युसली। बाइबलमा यसो लेखेको छैन, 6 महिनाको बादमा प्रार्थना गरेर लेखेको छैन। निरन्तर प्रार्थना गर। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अन्त हाम्रो काठमाडौँमा त हामी त गरी खानुपर्छ, काम कुरो गर्नुपर्छ, फ्याक्ट्री जानुपर्छ, अफिस जानुपर्छ, बिजी सहर हो, बिजी त हो त। बिजी सहरले चाहिँ तेल बिर्सिनु मिल्दैन, मिल्दैन। गाउँले चाहिँ तेल लानु, सहरले चाहिँ तेल बिर्सिनु मिल्दैन। सहरले अझै गाउँलाई तेल दिनुपर्छ। काठमाडौँ सहरले 77वटा जिल्लालाई स्वर्गबाट ल्याएको तेल पेन्टिकोसको दिन मानले लगेर 77 जिल्लाको गाउँ गाउँमा तपाईँ पस्नुहुनेछ। हालेलुया, हालेलुया। कतिजनाले मलाई भन्छ, तपाईँ त बुढेसकालको मान्छे, सुत अरे, सुत्दिन ल। अहिले यति छिटो निन्द्रा लागेको छैन। हजुरको घर छैन अरे, छ, सुत्नु भ्याउँदिन। हाम्रो डेभिड सर आउनुभएको, मेरो घरमा आउनुभएको छ। अनि कति प्रियहरू मेरो घरमा पस्नु भएको होला, एक दुईजना कोही हुनुहुन्छ यहाँनिर। तर खुसीको कुरो चाहिँ के हो भने म नेपाललाई माया गर्छु, सारा विश्वलाई माया गर्छु, तर त्योभन्दा बेसी नेपाललाई माया गर्छु। त्यसले गर्दा नेपालमा आइ नै बस्छु। पेन्टिकोस्ट डे भनेको मेरो लागि प्रत्येक दिन हो, मेरो लागि प्रत्येक दिन हो। अस्ति जनवरी 1 तारिक पनि म घरमा कहाँ थिएँ त हो त, काकरभिट्टामा आएर माथि बर्फलिङ भन्ने ठाउँमा सेवकाई गरेर त्यहाँको पास्टर कमलले बिहानै 2 बजी नै, बिहान 2 तारिकको बिहान 6 बजी नै गाडीमा हालेर सन्न न न न न न त के लान्थ्यो र गन्द्राङ गन्द्राङ लग्यो। बाटै त्यस्तो भन्दा के माथि राके पुराको उनले। यसले गर्दा याद गर्नु होला, मैले तपाईँलाई यो कुरा किन बताउँदैछु भन्दाखेरि, किनभने त्यो तेल लिएर नि म घरमा सुत्नु हुँदैन। त्यो तेल त्यो ताप्लेजुङलाई पनि चाहिएको छ, त्यो तेल फेदिमलाई चाहिएको थियो, त्यो तेल ओएमलाई चाहिएको थियो, त्यो तेल राकेलाई चाहिएको थियो, त्यो तेल मान्छेबुङलाई चाहिएको थियो, त्यो तेल सुरिङछिम अम्बटालाई चाहिएको थियो, अनि त्यो तेल गोपेटालाई चाहिएको थियो, त्यो तेल माथि शान्ति डाँडालाई चाहिएको थियो। तर तेल लाँदै गर्दाखेरि सजिलो त हुँदैन रहेछ है। तेल लाँदै गर्दा सजिलो हुँदैन रहेछ। म पनि हजुरको जस्तै मजाले घुम्ने सेवकाई गर्छु अरे। शान्ति डाँडा भन्ने ठाउँबाट सेवकाई सकेर आउँदै थिएँ। एउटा सवारी थियो, फ्रन्टमा दिदीबहिनी थियो, सेकेन्डमा हामी थियौँ, थर्डमा मान्छे, फोर्थमा मान्छे, छतमा मान्छे, वरिपरि मान्छे, मौरीको गोला जस्तो थियो त्यो गाडी। शान्ति डाँडाबाट सन्न न कुदेर आए। भरे रमिता हेर्दै आएको त अचानक के हेरेर मैले त तल हेरी पठाएछु। सेकेन्ड सिटमा थिएँ, यस्तो हेरेको त हाम्रो गाडीको चक्काले सडक छोडेछ। अनि मेरो एकछिन त मान्छे त हो, वचनै वचनले भने पनि डर त हट्दैन रहेछ नि। एकछिन त तरङ्गै तर्सेँ म। सबभन्दा पहिले मैले मेरो श्रीमतीलाई सम्झेछु। ल उसँग मेरो अब भेट नहुने भयो। गाडीको चक्काले ठाउँ छोड्यो। तर त्यति नै बेला इङ्ग्लिस बाइबल याद आयो मलाई, हिब्रू च्याप्टर 1 भर्स 14 याद आयो। त्यहाँ यसो लेखेको रहेछ, angels are appointed for those who are saved भनेर लेखेको रहेछ।
अनि त्यसलाई मैले फेरि एकछिन भए पनि नेपालीमा अनुवाद गरेँ। तर स्वर्गदूतहरू चाहिँ यो आपतको बेलामा नै यसो उत्तिष्ठहरू खोज्नुपर्छ कि पर्दैन भनेर स्वर्गदूतलाई। तर स्वर्गदूतले जोइ तोइको कुरा मान्दैन, जसकोमा तेल छ। सबैको कुरा मान्दैन, जसकोमा तेल छ उसको मात्रै मान्छ। मेरोमा तेल थिएछ, मेरोमा तेल थिएछ, त्यसले गर्दा मैले स्वर्गदूत भने शान्तिनु भए पनि हुन्छ उतिस, हाम्रो गाडी जानु आँट्यो। स्वर्गदूत यति छिटो हुँदो रहेछ, हाम्रो गाडीको एक्सन देखाउँदैछु म, भयो है गाडी उत्तिसको रूपमा अल्झ्यो। तर उसको एक्सन अर्कै थियो। अब दिदी बहिनी रुनु त पर्छ त, गुवा गुवा रुयो। ड्राइभर रुनु हुँदैन, म प्रभुको दास रुनु हुँदैन। अब बाहिर निस्कौँ भनेको त तिनजना मोटे मोटे मान्छेले मलाई थिचिरहेको रहेछ। बल्ल तल्ल निस्के। त्यसपछि ड्राइभरले मोटो मोटो चारवटा डोरी लगाएर त्यसलाई अल्झाइराखेको रहेछ। त्यसपछि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो अब यस्तो गङ्गटा जस्तो उभिएकोमा त चढ्ने जाने कुरा आएन, छुयो कि त त्यो गयो खालको छ। र प्रभु मलाई तपाईँले अलिकति हावा लाग्ने खालको गाडी पठाइदिनुहोस् न, म सन्चोले पर इलाम जान्छु, इलामदेखि माथि फिकल जान्छु, त्यसपछि पशुपति भएर घर जान्छु भनेर प्रभुसँग प्रार्थना गरेँ। हलुका खालको हावा लाग्ने गाडी परमेश्वरलाई मैले मागेँ। परमेश्वर कति छिटो उत्तर दिएको हो। परमेश्वरले माथिबाट आउँदै रहेछ, गोन्द्राङ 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 गोन्द्राङ, त्यो ट्र्याक्टर रहेछ, हावा त आउँदो रहेछ। परमेश्वरलाई धन्यवाद होस्, त्यही ट्र्याक्टरमा चढेर म गएँ। हाम्रो परमेश्वर चाहिँ नि प्रार्थना सुन्ने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। तर एउटा पोइन्ट हामी बिर्सने छैनौँ, लेवी 24 अध्यायको 2 पदको पोइन्ट हामी बिर्सने छैनौँ। त्यो तेल सुकेको तेल हुनु हुँदैन, त्यो दिनहुँको ताजा तेल हुनुपर्छ, दिनहुँको ताजा तेल। अनि दिनहुँ नै पवित्र आत्मासँग तपाईँ बातचित गरिरहनुपर्छ, किनभने पवित्र आत्मा चाहिँ त्यो रीतिविधिको परमेश्वर होइन। पवित्र आत्मा तपाईँलाई मलाई साथ दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको पनि जीवनमा स्थिति छ, तपाईँको पनि जीवनमा परिस्थिति छ, तपाईँको पनि धेरैवटा मिलेका नमिलेका कुराहरू छ, तर परमेश्वरको आत्माले भन्नुहुन्छ सबै मिल्नेछ। र आज परमेश्वरले डिक्लेयर गर्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ तिमीहरूको जीवनमा आँखाभित्र तिमीहरूको आँसु छ, तर म पुछिदिनेछु। पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ। यसकारण तर एउटा कुरा चाहिँ उहाँको नजिकमा जानको लागि तेल नै चाहिन्छ। तर यो तेल सम्बन्धी कुराहरूमा धेरैजनाले परमेश्वरको वचनको रहस्य थाहा नपाएर यसको विरोध गरिरहेको छ। वचनको विरोध गर्नुभन्दा स्वीकार गर्नु राम्रो। सबले मेरो साथमा हुनुहोस् त, वचनको विरोध गर्नुभन्दा स्वीकार गरेर सजिलो जीवन बिताउनु राम्रो। हाम्रो परमेश्वर नि तपाईँ र मलाई अप्ठ्यारो बाटोबाट भएर अप्ठ्यारो जिन्दगी जिएर अप्ठ्यारो खाएर लास्टमा मर्ने बेलामा घिटघिटो परमेश्वरको इच्छा होइन त्यो। तपाईँलाई म मर्नु अलिक सिकाउँछु ल। मर्ने बेलामा यसरी मर्नुपर्छ, शान्त ढङ्गले। प्रभु संसारमा जति खानु पर्थ्यो खाएँ मैले, जे जे लगाउनु पर्थ्यो ल्याटेस्ट लगाएँ, जस्तो जमिन किन्नु पर्थ्यो किनेँ, जत्रो घर बनाउनु पर्थ्यो बनाइसकेँ, जस्तो गाडी चढ्नु पर्थ्यो चढिसकेँ, सबै कुरो भइ त सक्यो, सन्तोक त छ। अब तपाईँको घरमा आउँदा मलाई केही अप्ठ्यारो छैन, गयो ल। सन्तोकको मृत्यु मर्नुपर्छ क्रिस्चियनहरू। यति भारी ऋण बोकेर मर्नु हुँदैन।
मान्छेहरूले बढी काट्दो रहेछ जसको अभिलाषा कहिले सकिँदैन। यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वर तपाईँको जीवनमा खाँचो पर्छ। त्यति त मै हुँदैन, तिमी मान्छे मात्रै हो। मैले मेरो जीवनमा निश्चय गरिसकेँ, मेरोबाट त एक इन्च पनि मेरो परिवार अगाडि बढ्दैन, मेरो तर्फबाट एक इन्च पनि मण्डली अगाडि बढ्दैन, मेरो तर्फबाट त एक इन्च पनि मेरो मिनिस्ट्री अगाडि बढ्दैन, यदि पवित्र आत्मा चाहिँ म भित्र हुनुहुन्न भने। यसै कारणले पवित्र आत्माको तेल खाँचो पर्छ। भर्खरै मात्रामा, तर वचनको आधारमा हाम्रो मानिसहरूलाई ताजा बनाउनै पर्ने हुन्छ। सबले मेरो साथमा यसो गर्नुहोस् त, अभिषेकको तेल तीन किसिमको हुँदो रहेछ। अभिषेकको तेल तीन किसिमको हुँदो रहेछ। छाप लाउने अभिषेक, उपस्थिति ल्याउने अभिषेक, भरपुरीतिर लाने अभिषेक। यसमा झुक्किएको चाहिँ मान्छे हो। तेल भने एकैचोटि गन्ध रहेछ सबै। होइन, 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 यो प्रभु यीशुलाई पाइसकेपछि एउटा यात्रा छ नि त हाम्रो। सबले यसो गर्दै भन्नुहोस् त, प्रभु यीशुलाई पाइसकेपछि एउटा यात्रा छ हाम्रो, कोक्रोदेखि मण्डपसम्म लामो यात्रा छ नि, क्रिस्चियन जीवनको यात्रा हो यो। प्रभु यीशुलाई ग्रहण गरेर पास्टर बाबुले तपाईँलाई मलाई बप्तिस्मा दिँदाखेरि यसो भन्छ नि, खुब खुसीको साथमा पास्टर बाबुले पनि, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई यो पानी अलिक गहिरो रहेछ, यी नै चुप्लुङ्गै डुबाउँछु गर्दै तपाईँ निस्किनुहुन्छ। अनि कुनै कसले फोटो खिच्छ। तर परमेश्वरको योजना चाहिँ तपाईँलाई पास्टरले पानीको बप्तिस्मा दिँदै गर्दाखेरि परमेश्वरको आत्माले पास्टरको हातमा एउटा कोक्रो दिँदै गरेको हुन्छ। के दिँदै गरेको हुन्छ? एउटा कोक्रो दिँदै गरेको हुन्छ। अब कोक्रोमा भर्खर पास्टर बाबुले तपाईँलाई हाल्यो, त्यसको अर्थ पास्टर बाबुको जिम्मेवारी बढ्यो। जसरी आमाको कोखबाट एउटा नानी जन्मिँदा आमाको जिम्मेवारी बढ्यो, त्यसरी नै एउटा विश्वासीले प्रभुलाई ग्रहण गर्दा पास्टरको जिम्मेवारी बढ्यो। सबले यसो गर्दै भन्नुहोस् न, मजा आउँछ धेरै। जसरी एउटा आमाले आफ्नै कोखबाट एउटा नानी जन्माउँदा कोक्रो बनाउनु कर लाग्यो, पास्टर बिचराले पनि आत्मामा नानी जन्माउँदा चर्च जस्तो कोक्रो बनाउनु कर लाग्यो। बिचरा पास्टरको त चर्च हुनुपर्छ है, मेरो नभए पनि पास्टरको चाहिँ चर्च हुनुपर्छ। अनि बिचरा पास्टरहरूले शनिबारको दिन गीत गाउँछ मण्डलीमा, आ ओ ओ ओ ओ ओ नानीलाई को ओ ओ ओ ले ए। शनिबारको दिन विश्वासीहरू सुतेको कारण त त्यो पो रहेछ। त्यसले गर्दाखेरि बिचरा पास्टर ठुलो हृदयको माफ अहिलेसम्म माफ दिँदै आएको छ। तर माफ दिनु र त्यसलाई बेला मौकामा चिमोटेर रुवाउनु फरक छ। माफ दिनुको अर्थ त बा फ्युनरल सर्भिस गर्नुपर्छ कि बा, उठ्दै नउठेपछि त फ्युनरल सर्भिस भयो नि त त्यो त। त्यसले गर्दा बिचरा पास्टरले यो साल त्यो साल अर्को साल 5 साल 10 साल 15 साल, कोही कोही त 40 वर्ष विश्वासी पनि मलाई पनि कोक्रै चाहियो। ए बुढो तिमी बिट भत्काउँछौ ल। त्यसले गर्दा परमेश्वरको आत्माले तपाईँ र मलाई जीवनको यो लामो प्रोसेसमा मण्डपमा परमेश्वरले लान चाहनुहुन्छ। म आत्माको दुनियाँको कुरा गर्दैछु, शरीरको कुरा गरेको छैन, आत्माको दुनियाँको कुरा गर्दैछु। अनि आत्माको दुनियाँमा डोर्याउने अगुवा त हुन्छ नि हुन्छ पास्टर, तर पास्टरभित्र पनि पवित्र आत्मा हुनुपर्छ। इङ्ल्यान्डको एउटा चर्चको समस्या बताउँ म तपाईँलाई। इङ्ल्यान्डमा एउटा चर्च थियो, अनि त्यो चर्चको बाजे पास्टर, बाजे बित्यो, छोरा बाउ पास्टर, बाउ बित्यो, अनि नाति पास्टर भयो। तर बिचरा बाध्यताले पास्टर भएको। बाजेले चलाउँदै थियो, बाउले चलायो, बाउले चलाएपछि नातिले चलाउन थाल्यो। 25 वर्षसम्म चलायो उसले, प्रभुभोज पनि दियो, बप्तिस्मा पनि दियो, सबै काम कुरो गर्यो, बिहाहरू पनि दियो। 25 वर्षको बादमा तेल भेटायो। अहिले मैले भनेको जो तेल, त्यो पास्टरले 25 वर्ष पास्टरसिप गरिसकेपछि तेल भेटायो। अनि त्यति बेला पवित्र आत्माले भन्यो, तैँले यो 25 साल चाहिँ अर्थ न व्यर्थमा बिताइस्, तँभित्र म छुइनँ, तैँले मलाई ग्रहण गरेकै छैनस्, तँ ए पास्टर तैँले मलाई ग्रहण गरेकै छैनस्, आज मरिस् भने तँ नरक जान्छस्। प्रभु येशूलाई नपाइकन पनि कतिवटा चर्च चल्दो रहेछ। प्रभु येशूलाई नपाइकन पनि कतिवटा चर्चहरू चल्दो रहेछ। होसियार, चर्च चल्छ होला, एक्लेसिया चल्दैन। एक्लेसिया चल्दैन। एक्लेसिया बोलाइएको मानिसको झुन्ड हो। त्यो त आत्माले मात्रै काम गर्छ, कमिटीले पनि गर्दैन। आत्माले मात्रै काम गर्छ, त्यो त संस्थाले गर्दैन। आत्माले मात्रै काम गर्छ, त्यो त करोड रुपियाँको थाकले गर्दैन। आत्माले मात्रै काम गर्छ, त्यो त अचम्म अचम्मको डिग्रीले गर्दैन। त्यो त पवित्र आत्माले मात्रै गर्नुहुन्छ। यसर्थ तपाईँ र मलाई परमेश्वरले त्यो तेल दिन चाहनुभएको छ। हालेलुया। के दिन चाहनुभएको छ? तपाईँले त्यो तेल पाएपछि नि पास्टर, तपाईँको पास्टरलाई त्यति गाह्रो पर्दैन। तपाईँले व्यक्तिगत रूपमा त्यो तेल पाएको हुन्छ त, किन तपाईँको जीवन बिस्तार यो ढोका छ नि, कुनै कुनै ढोका तपाईँ खोल्दाखेरि तपाईँलाई गाह्रो पर्छ। खोल्नु खोज्छ, मलाई नचला भनेको चाहिँ कब्जामा जाम परेको छ। तर अलिकति मिस्त्री माइन्ड भएको मान्छेले चाहिँ बेसी जबरजस्ती गर्दैन, अलिकति तेल ल्याएर कब्जामा यसो हालिदिन्छ, त्यसपछि ठेल्छ, हल्लै छैन। हेर्नुहोस् है, कब्जामा तेल चाहिएको रहेछ, जबरजस्तीपन होइन। अनि आज कतिवटा चर्चहरू जबरजस्तीपनले चल्दैछ, बिना तेल। मलाई दुःख लाग्दैछ। यसले गर्दाखेरि पवित्र आत्माको तेल जरुरी छ। सबले सुन्नुहोस्, पवित्र आत्माको तेल जरुरी छ। अभिषेकको तेल जरुरी छ। अभिषेक तीन किसिमको हुन्छ, कोरीको अभिषेक, पुजारीको अभिषेक, राजकीय अभिषेक। यत्रो बिचमा सुन्नु भ्याउँदैन आज त। म आज एकैचोटि उफ्रेर गङ्गटा जस्तो, गङ्गटा त उफ्रिँदैन, भ्यागुता होला हौ, उफ्रेर म तपाईँलाई यो छाप मात्रै ल्याउने अभिषेक चाहिँ एफिसी 1:13 पदमा लेखेको छ। छाप मात्रै ल्याउने अभिषेकको चाहिँ एफिसी 13 पदमा, त्यो पनि पवित्र आत्माको छाप नै हो। तर पवित्र आत्माको छापलाई चाहिँ त्यहाँ बैना मात्रै भनेको छ है। तर यहाँ बैना शब्द बुझ्नुपर्ने हुन्छ। बैना भनेको चाहिँ पुरै होइन, 10%मा 1% मात्रै, 9% अझै आउनु बाँकी छ भनेको बैनाको अर्थ। बैनाको अर्थ त्यो हो। त त्यसले गर्दाखेरि त्यहाँ पुरा भएको छैन। क्रिस्चियन जीवन हाम्रो सिद्ध भएको छैन, सिद्धतातिर हामी जाँदैछौँ। हालेलुया, हालेलुया। अनि जतिजनाले ग्रहण गर्नुभयो, जतिजनाले पानीको बप्तिस्मा लिनुभयो, प्रभु येशूलाई साँच्चीकै तपाईँले पाउनुभयो, तपाईँको जीवनमा छाप आइसकेको छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नु। तर तपाईँले फेरि एकपल्ट परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई छापले मात्रै पुग्दैन, तपाईँको दिनहुँको उपस्थिति चाहियो। पहिलो कोरिन्थी 3:16 आधारमा, सबले मेरो साथ भन्नुहोस् त, पहिलो कोरिन्थी 3:16 आधारमा शनिबारे होइन, दिनहुँको उपस्थिति मलाई दिनुहोस्। कतिजना विश्वासीले चाहिँ यसो नभनेको कारणले अहिलेसम्म क्रिस्चियन जीवनमा सङ्घर्ष छ, पवित्र आत्माको सहयोग छैन उसलाई। खोकी लाग्दा पनि पास्टर, घुँडा दुख्दा पनि पास्टर, 200 रुपियाँ कमजोर हुँदा पनि पास्टर, पास्टर चाहिँ कम्पनी हो। यसले गर्दा मान्छेलाई दुःख नदिनु होला। तपाईँ पृथ्वीमा आइसकेको छ, तपाईँको जीवनबाट परमेश्वरको मात्रै महिमा हुनुपर्छ। पवित्र आत्माले मैले अध्ययन गरेको, पवित्र आत्माले तपाईँलाई राम्रो खुवाउन सक्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई राम्रो लगाएको मन पराउनुहुन्छ। पवित्र आत्माले तपाईँले राम्रो जमिन किनेको मन पराउनुहुन्छ। पवित्र आत्माले तपाईँ सम्पन्न भएको मन पराउनुहुन्छ। तर पवित्र आत्माले तपाईँले 9 बजी उठेको मन पराउनुहुन्न। किनभने मेहनती गर्नेहरूलाई मात्रै परमेश्वरले सम्पन्न बनाउनुहुन्छ। त्यो त मैले भौतिक कुराहरू मात्रै गरेँ, तर त्यो कुराको लागि एउटा गीत त गाउनै पर्छ तपाईँहरू मैले। मत्ती 6:33 पद सबले गाउँ त, ईश्वरको राज धन्यवाद। आज हामीले गीत गाउनु खोजेको होइन, यस्तो गीत गाउँदा के हुन्छ भन्नु खोजेको। मैले गीत गाउँदा चाहिँ यसरी भयो, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, त्यसपछि जीवन साथी थपिनेछ, तिमी जत्रै हुनेछ। म एक्लै सेवकाई घुम्दै जाँदाखेरि मैले जब यो गीत गाएँ, अनि एउटा ठाउँमा पुगेको त सेवकाईमा त हो, म 30 पुगेको थिएँ। अनि सेवकाई गर्दै जाँदैछु, मेरो आँखा उतापट्टि जान्छ। भजन त गाउँदैछु म, ईश्वरको राज पहिले खोजी गर, हो कि होइन त्यो भिडभाड। भरे त हार्मोनी बजाउँदै रहेछ एउटाले, उसको हार्मोनी को रिड बजाउँछ, मेरो पो यहाँ रिड बज्नु थाल्यो। अनि पछिबाट एउटा बोजूलाई सोधेको थिएँ, यो हार्मोनी बजाउनेको नाम के हो बोजू? अङ्कल भन्छ फेरि बोजूले मलाई, अङ्कल यो तपाईँकै लागि हो अरे। मैले त्यसरी सोधेको होइन, अहिले नाम मात्रै सोधेको। अहिले नाम सोधेको पनि 39 साल भएछ ल। अनि ऊ मसँगै छ, मभन्दा अलिकति पनि अल्गो भएको छैन अहिले। मेरो श्रीमतीको लागि ताली बजाइदिनुहोस् न। तर सुन्दर कुरा चाहिँ के हो भने नि, जब मैले तेल पाएँ मेरो जीवनमा, लेवी 24को 2000को तेल अर्थात् पवित्र आत्मा मेरो जीवनमा आइसक्नु भएपछि छाप मात्रै पाइनँ मैले परमेश्वरको उपस्थिति पनि पाएँ। परमेश्वरको उपस्थिति बढ्दै जाँदो रहेछ, यो बढ्दै जान्छ। छाप पाएर ढुक्कै नबस्नु होला, उपस्थितितिर जानु होला। उपस्थितिमा ढुक्कै नबस्नु होला, भरपुरीतिर जानु होला। तीनवटा स्टेप छ क्रिस्चियन जीवनको, पवित्र आत्माको भरपुरीको स्टेपहरू तीनटा छ। सबले यसो गर्दै भन्नुहोस् त, कतिवटा छ? तीनटा छ। भन्नुहोस् न, छाप, उपस्थिति, भरपुरी। एफिसी 1:13 पदमा छाप मात्रै लागेको छ त्यहाँ। पहिलो कोरिन्थी 3:16 पदमा उपस्थिति छ त्यहाँ। तर एफिसी 5 अध्यायको 24देखि उता भरपुरीको कुराहरू छ। मलाई मजा लाग्छ, तपाईँ आत्माले भरपुर बन्दै जाऊ भनेर वचनमा लेखेको छ।
अनि म चाहिँ पवित्र आत्मालाई पहिलो स्थान दिन्छु मेरो जीवनमा। अनि कुनै ठाउँमा जानुभन्दा अगाडि, कुनै ठाउँमा नजानुभन्दा अगाडि बोलायो कि त जाँदिनँ म, बोलायो कि त जाँदिनँ। पवित्र आत्मालाई सोध्छु, यो बोलाउने मान्छेले प्रार्थना साथ बोलाएको हो कि होइन प्रभु? प्रार्थना साथ बोलाएको भने डेट मिल्छ, तर पैसाको धाकले बोलाएको भने डेट मिल्दैन। कतिवटा कन्ट्रिजले बोलाउँछ मलाई, म भन्छु सरी, एउटा ठुलो देशको नाम भन्दिनँ म अहिले, गइनँ। किन आउनुहुन्न अङ्कल, हाम्रो देश ठुलो देशमा चाहिँ रोल्पा जानुपर्छ नि त, म नेपालको रोल्पा, त्यो डेट जुझ्यो नि, कहाँ आउनु म, मैले दिएको डेटमा त्यहाँ पुग्नुपर्छ। अनि मैले उनीहरूलाई निराश गराएको चाहिँ होइन, बिना प्रार्थना बोलाउनु हुँदैन। शिष्यले के ल्याउँछ? पवित्र आत्माले पो ल्याउँछ त। यसले गर्दा पवित्र आत्मा हाम्रो जीवनमा जरुरी छ। सबले सोध्नुहोस् त, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, मेरो भलाइ चाहनुहुन्छ, मेरो आत्मिक भलाइ चाहनुहुन्छ, मेरो शारीरिक भलाइ चाहनुहुन्छ, उहाँ मेरो जीवनमा जरुरी छ। Come Holy Spirit. हालेलुया। पवित्र आत्मालाई भन्नुहोस् त, पवित्र आत्मा आउनुहोस्, छापसितै आउनुहोस्, उपस्थितिसित आउनुहोस्, अनि मलाई पुरै भर्दै आउनुहोस्। कतिजनाले चाहिँ यति भए भइगयो अरे, हुँदैन, भरपुर हुनुपर्छ विश्वासीहरू, पुरै भरिएर पोखिनुपर्छ। म चाहिँ पोखिएको मनपर्छ। त्यसले गर्दा भरेर पोखिएको कारणले गर्दा होला धुलोको बाटोमा जाँदा पनि मलाई नो प्रब्लम, धुलो नभएको देशमा जाँदा पनि झन् के प्रब्लम हुन्छ र। यता तपाईँलाई थाहा छ नेपालको सिन्धुली भन्ने ठाउँको रानीचुरी गाविसको बेसारे पुल तपाईँ गएको छैन, थाहा छैन। म त गएको छु र पो थाहा छ। सुरुङ्गाको डिबी सिलास पास्टरले मलाई त्यहाँ लान चाहनुभयो। अनि एउटा मात्रै बस रहेछ, अनि आयो है बस आयो, सर एउटा बस छ, यही बसमा चढेन भने अर्को बस छैन अरे। मेरो पालो चढ्नको लागि झोला रेडी भयो। अनि ढोकामा यसो पसेको त म जस्तो स्लिम फिगर पनि टाउको धरी नअट्ने भिड रहेछ त्यहाँ। जबरजस्ती गरेको मैले, म छिरिनँ, भित्र पस्ने ठाउँै छैन, सिटको त कुरै छैन। अनि डिबी सिलास राईले भन्नु, सर तपाईँलाई छतमा चढ्ने बानी छ अरे। मैले भने तपाईँभन्दा अलिक छिटो चढ्छु ल। छिट्टो चढेर माथिपट्टि, माथि पनि सिट थिएन फेरि, यत्रो ठुलो टायर रहेछ, त्यो टायरलाई समातेर उल्टा बसेँ म। त्यो सिन्धुली जाने बाटोको धुलो, सिमेन्टको धुलो के मिहिन हुन्छ, त्योभन्दा बेसी मिहिन रहेछ त्यो। उकालो चढेपछि त पाउडरभन्दा मिठो रहेछ त्यो। टाउकोमा धुलो, परेलामा धुलो, जुङ्गामा धुलो, दारीमा धुलो, बोटमा धुलो, पुरै म धुलै धुलो भएँ। सातवटा मण्डली मिलेर सेवका गरेको रहेछ। अनि बसबाट उत्रिसकेपछि तिनीहरूले वक्ता भनेर कसरी चिन्नु? अनि एक दुईजनाले चाहिँ आइडिया लगाएछ, हाइट बताइदिएको थियो होला नि त, हजुर नै हो हाम्रो वक्ता, सानो कुटेन। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको राज्य ल्याउनको लागि धुलो भन्नु हुँदैन, परमेश्वरको राज्य ल्याउनको लागि हिलो भन्नु हुँदैन, परमेश्वरको राज्य ल्याउनको लागि पानी नभएको सहर भन्नु हुँदैन, परमेश्वरको राज्य ल्याउनको लागि खानेकुरा नभएको गाउँ भन्नु हुँदैन, परमेश्वरको राज्य ल्याउनको लागि कुखुरा नभएको देश भन्नु हुँदैन। कमसे कम त्यहाँ अन्डा पाउँछ। हालेलुया। तर जब म युएस गएँ, युएसमा गएर पास्टर हाबिल रोसैलीलाई सोधेँ, पास्टर यहाँ आउनुहोस् त भने, के यहाँ धुलो कहाँ पाउँछ?
धुलो चाहियो। मलाई त धुलो खेल्ने बानी छ नि त नेपाल र भारतमा। यहाँ त के हो, धुलै नभएको देश। सन्न न न न न न कुदाएको कुदाएको छ, धुलो भेट्दिन। दुइटै ठाउँमा हामी ठिकै। आमेन। तर यसको पछाडिपट्टिको कारण चाहिँ त्यही तेल हो। पवित्र आत्मा बेगर मान्छेलाई जहिले तहिले गन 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 मात्रै हुन्छ। तर पवित्र आत्मा छ भने साना कुराको लागि, ठुलो कुरोको लागि धन्यवाद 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 हुन्छ। अनि तपाईँ पृथ्वीमा सन्तोकले बाँचेर सन्तोकले परमेश्वर घरमा जानुहोस्। अनि यसको लागि चाहिँ पवित्र आत्माको भरपुरी अत्यन्तै जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। अनि पवित्र आत्माको भरपुरीले तपाईँ र मलाई जोस पनि दिँदो रहेछ, पवित्र आत्माको भरपुरीले होस पनि दिँदो रहेछ। पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा उहाँ आउनु भएपछि म एक दुईजना प्रभुको महान दासहरूको नाम अलिकति बताउँ, त्यसपछि म यो क्लास ड्रप गरेर के मेलो होला। इङ्ल्यान्डमा एकजना प्रभुको दास हुनुहुन्थ्यो स्मिथ विगल्सवर्थ। अनि यो मान्छे चाहिँ बेसी पढेको मान्छे चाहिँ होइन रहेछ, तर बाइबल चाहिँ निकै पढ्थ्यो। अनि एक दिन एकजनाले सोध्यो स्मिथ विगल्सवर्थलाई, हजुरले बाइबल कति मात्रै पढ्नु भएको छ? बेसी पढेको छैन बाइबल। कतिपल्ट मात्रै ओहोरदोहर गर्नुभएको छ? ए 100 पल्ट मात्रै ओहोरदोहर गरेको अरे। बाइबल यो मान्छेले 100 पल्ट मात्रै ओहोरदोहर गरेको रहेछ। तर पवित्र आत्माको भरपुरीको कारणले एउटा मरौ घरमा पुगेछ उनी। पवित्र आत्माले यो मरौ घरमा जा भनेछ। अनि हामी नेपाली जस्तै इङ्ग्लिसहरू पनि रुँदो रहेछ नि त। अब उनीहरूको इङ्ग्लिसमा रुयो होला नि त। हामी गुवा गुवा रुन्छौँ, उनीहरू क्राई क्राई गरेको होला नि। अनि मरौ परेको छ, रुइराखेको छ। अनि त्यति बेला स्मिथ विगल्सवर्थ गयो। अनि स्मिथ विगल्सवर्थ पवित्र आत्मासँग बात गर्ने मान्छे स्मिथ विगल्सवर्थ, ऊ चाहिँ छाप भएको मान्छे मात्रै होइन, उपस्थिति भएको मान्छे मात्रै होइन, भरपुरी भएको मान्छे हो स्मिथ विगल्सवर्थ। अनि त्यसले गर्दाखेरि त्यो मरेको लासलाई भन्छ घरको आमा बाबाहरूलाई, मलाई एकछिन यो कफन बक्सा दिनुहोस् त, यो लाससितै। किन चाहियो? हामी त ऊ जङ्गलमा लानु आँटेको हो। होइन होइन, पवित्र आत्माले मलाई यहाँ पठाएको छ, अनि यसको लागि मैले प्रार्थना गर्नुपर्छ, तर यहाँ बाहिर हुँदैन, मैले कोठाभित्र गर्नुपर्छ, तपाईँहरू कोही पनि जान पाउनुहुन्न, म एक्लै प्रार्थना गर्नुपर्छ, तर कफन बक्सासितै जान्छु म। लास्टमा डिस्कसन भयो, दिएन, तर अन्तमा लास्टमा उसले जित्यो, एकपल्ट ट्राई दिन्छु म। अनि सब बाहिर छ, रुइराखेको छ, कफन बक्सासित भित्र लग्यो, भित्रबाट चुकुल लगाएर कफनमा भएको लासलाई उसले भन्यो येशूको नाउँमा भनेर कफनबाट निकाल्यो। येशूको नाउँमा त उठ। उभ्यायो, भुक्लुक्कै लड्यो। ए त इङ्ग्लिस बुझ्दैनस्? च्याप्पै समात्यो, येशूको नाउँमा त उठ। फेरि भुक्लुक्कै लड्यो। ए तैँले कुरा टेर्दैनस् होइन? येशूको नाउँमा च्याप्पै समातेर भित्तामा लगेर यहाँ हिँड गर्दा चाहिँ बिस्तारै हिँड्नु थालेछ। अनि त्यसपछि चुकुल खोलेर बाहिरपट्टिकोलाई भनेछ, तिमीहरू रुइबस्छौ कि यसको लागि खाजा बनाउँछ? पृथ्वीमा कुनै कुनै क्रिस्चियन चाहिँ अलिक एक्स्ट्रा खालको चाहिन्छ, त्यो चाहिँ पवित्र आत्माले मात्रै बनाउन सक्नुहुन्छ। हालेलुया। स्मिथ विगल्सवर्थ जस्तो मान्छे काठमाडौँमा अब जन्मिन्छ, किनभने छापमा मात्रै विश्वास छैन उसको, उपस्थितिमा पनि विश्वास छ, त्यसपछि भरपुरीमा विश्वास छ। अनि भरपुरीमा विश्वास गर्ने मान्छे बढीभन्दा बढी समय प्रार्थनामा बिताउँछ। केएफसी हाउसमा, थकाली हाउसमा, कुनी कहाँ चन्द्रगिरी, होइन होइन होइन, प्रेयर हाउसमा हुन्छ। यसले गर्दा चेन्ज हुँदैछ। अब काठमाडौँको अनुहार चेन्ज हुँदैछ, तपाईँको परिवार चेन्ज हुँदैछ, तपाईँको कन्सेप्ट चेन्ज हुँदैछ। पवित्र आत्मा आउन थाल्नुभएको छ तपाईँको जीवनमा।
तपाईँ साधारणभन्दा साधारणहरूले के सोच्नु भयो भने ठुलो चङ्गाइ त पास्टरहरूले गर्छ, कोही कोही पास्टरको त हुँदैन पनि, अझै इङ्ल्यान्डबाट मगाउनुपर्छ। यहीँ छ पवित्र आत्मा, यहीँ नै छ। काठमाडौँभित्रै छ पवित्र आत्मा, तपाईँभित्रै छ पवित्र आत्मा। अमेरिकाबाट मगाउनु पर्दैन, इङ्ल्यान्डबाट मगाउनु पर्दैन, इन्डियाबाट मगाउनु पर्दैन। पवित्र आत्मा एक्लेसियाभित्र छ। त्यो एक्लेसिया तपाईँ आफै हो। विश्वास चाहिँ गर्नु पर्यो। अस्कल हुन्छ र अरे अस्कल परमेश्वर चाहिँ बदलिनुहुन्छ। अस्तिको परमेश्वर त्यहीको परमेश्वर हो, के को अस्कल न उहिले। परमेश्वर नयाँ काम गर्नुहुन्छ। पास हङकङले मलाई एक दिन बोलायो, कहिले चिन्नु न जान्नु, हङकङबाट फोन आयो, हजुर ध्रुव शिष्य हुनुहुन्छ भन्यो। हजुर मै हो, यत्रै छु। हाम्रो हङकङ आउनुहोस् न भन्यो। मैले भने पखेटा छैन, त्यो पल्लो गाउँहरू पुगिहाल्नु म होइन। तपाईँको किताब हामीले 22 वर्ष भयो पढेको, तपाईँलाई नदेखेको चाहिँ त्यति नै भयो, त्यसले गर्दा तपाईँ आउनुपर्छ हाम्रोमा। पहिला कुरा त पखेटा छैन, दोस्रो कुरा त पासपोर्ट छैन, म कसरी आउनु? हे तेरिका त्यो त तपाईँको इन्डियाको अफिसले बनाइहाल्छ त। मेरो पालो कलकत्ता गएँ, कलकत्ता अफिसमा म गएँ, तर पवित्र आत्मासितै गएँ। अफिसमा जाँदा पनि पवित्र आत्मालाई घरमा छोडेर जानु हुँदैन। पासपोर्ट अफिसमा म जब गएँ, 250 जनाभन्दा बढीको भिडमा 3 जनाको पछाडि थिएँ, मेरो पछाडि अझै 200-250 मान्छे थियो। यति बिजी हुँदो रहेछ पासपोर्ट अफिस। एउटा कुरा सोध्यो अफिसले, तुम्हारे पास ये है भनेर पहिलो व्यक्तिलाई सोधेको, मलाई होइन, त्यसलाई सोधेको। म तरङ तरङ भएँ। त्यस्तो सोध्यो भने त मेरो त हुँदैन फेरि। तुम्हारे पास ये है दुईटा सोध्यो, दुईटै थिएन मेरोमा। अनि मैले फेरि स्वर्गदूतलाई नै काम गराउनु पर्यो। पवित्र आत्मा मसँग हुनुहुन्छ, स्वर्गदूतलाई काम गराएँ। अनि स्वर्गदूतलाई मैले भने त्यो पासपोर्ट अफिसको अफसरको मुख बन्द गर। यस्तो कुरा सोध्नु हुँदैन, म त हङकङ पुग्नुपर्छ नि त। त्यति नै बेला स्वर्गदूतलाई मैले काम अराएँ। स्वर्गदूत आइपुगे एकछिन बादमा स्वर्गदूत आइपुग्यो। अनि तर राति हेर्दा दाँत मात्रै देख्ने खालको स्वर्गदूत रहेछ, अल्गो न अल्गो छेउमा आयो। अनि यही देब्रे हातको कुइना हो, यही कुइना हो, यसरी समात्यो, फुत्तै निकाल्यो। लामो भिड देखेँ मैले, उनीहरूलाई निकालेन नि फेरि, मलाई मात्रै निकाल्यो। अनि त्यसपछि अर्को अफसर देखायो, त्यो अफसरले 1 2 3 बीमा जाऊ भन्यो। बीमा रेटिना चेक गर्यो, 35 रुपियाँ माग्यो। सीमा जाऊ भन्यो, सीमा त मेरो त अलरेडी बनिएको थियो। परमेश्वर हामी ताली बजाएर धन्यवाद दिन्छौँ। पवित्र आत्मा हाम्रो जीवनमा हुनु र नहुनुको रिजल्टहरू हो यो। अनि पवित्र आत्मा तपाईँसित भयो भने नि नभएको कागजपत्रहरू पनि नमिल्ने पनि पवित्र आत्मा मिलाएरै छाड्नुहुन्छ। उहाँ शक्तिको परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्यको परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँलाई सुविधा दिने परमेश्वर हुनुहुन्छ। हामी कसैमाथि भर पर्दैनौँ, केवल पवित्र आत्मामाथि मात्रै भर पर्छ। कसै कसै मेरो त मान्छे छ, अरे मान्छे हुँदैन, त्यो मान्छे अर्कै भइसकेको छ, अर्कै दिमाग, उसको स्थिति छ, उसको परिस्थिति छ। मान्छेमाथि भरोसा नगर्नुहोस्, तर सिधै परमेश्वरको आत्मामाथि भरोसा पर्नुहोस्। आउनुहोस्, हामी एकछिन उभौँ आफ्नो ठाउँमा।